बेसार, माया धराने बेसार छ हामीसँग, धेरै युज गरिसकेको छौँ। माया धराने। ओ ल बल्ल पल्ट्यो है, अलिअलि गर्दै। चल्लाएर चल्लाएर कम्मै खाना। यस्तो यस्तैमा पनि क्या अब यो देखायो उताको है, रोपिदिइरहेको हुन्छु कि यसरी। Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मैनो भ्लग्समा स्वागत छ फेरि पनि। अनि आज पनि म भ्लग गर्छु, किनभने आज चाहिँ पहिलादेखि नै म गर्छु गर्छु भनेको है, त्यही अब केही मिल्दैन मिल्दैन क्या, त्यही भएर चाहिँ मैले चाहिँ आगोमा पकाएर चाहिँ खान लागेको क्या सुँगुरको मासु होइन। अनि हुनु चाहिँ अस्ति नै खायौँ हामीले, तर त्यो भ्लग गरिनँ क्या, कारण त्यस्तै त्यस्तै थियो अनि गर्नु नि मन नलाग्ने त्यही माथि थियो। अब चाहिँ म रिफ्रेस भइसकेको छु अनि म कम ब्याक भइसकेको छु। अब कन्टिन्यू भ्लग आउँछ। सो यहाँ चाहिँ खाना पाक्दैछ, रेडी गरिसकेको छु, म बाहिर लान्छु ल। हस्, आज चाहिँ बारीको साग नै उखालेर चट्ट मासुमा छर्म लगाएर चाहिँ खाने मेरो धोको। हुनु चाहिँ अस्ति अस्ति पहिला बारीमा चाहिँ होइन कति साग थियो नि त कतिपल्ट, तर त्यही हो मैले भिडियो गरिनँ क्या। ल साथीहरू, अलिक घामै रहेछ हौ, है तरिका घामै रहेछ। अहो, यहाँ शीतलमा पकाउनु पर्यो भनेको त घाम रहेछ आधी, के गर्ने, 10-15 मिनट रोक्नु पर्ला है साथीहरू। स्ट्यान्ड पनि ल्याइसकेको छु मेरो, अलिक जोस जाँगर चलाउँदैछु। यहाँ मेरो गार्डन हेर्नु न, छटक्क लगाएको छ धेरै। हेर्नु न मेरो त सबै चिप्ले किराले खाइदिएर खाइदिएर बल्ल बल्ल सिमी यतातिर भएको छ। मेरो सर्ट भिडियोहरूतिर आइसकेको छ फेसबुकतिर है, त्यो छ, पछि म देखाउँछु यसको चाहिँ है। ल त्यति हो साथीहरू। ल 10-15 मिनट चाहिँ बस्नै पर्ला हौ, बस्नै पर्ला नि। हेर्नु ल, उयो साग चाहिँ सबै निकालिदिने हो क्या आज। साग साग बहादुर यिनीहरू सबै उखालिदिएर यहाँ अर्कै रोपिदिन्छु म। फापर पनि यत्रो भइसकेको छ, फापर फाप्रै। ल साथीहरू, म 10-15 मिनट चाहिँ एकछिन स्टप गर्नु पर्यो ल मेरो भ्लग, एकछिन बस्छु म। त्यहाँ घामै रहेछ क्या त, शीतलमा कस्तो आनन्द आउँछ यहाँनिर। जहिले पनि म यहाँ कुर्सीमा बाहिर क्या, अनि छुट्टी भएको बेलामा चाहिँ कफी सफी यसो खाँदै बस्छु कि यहाँनिर सानो गार्डन, यसो आनन्द लाग्छ। ल अहिले एकछिनमा देख्नुहुनेछ म यहाँ सबै प्रिपेयर गरेको है त। त्यही थाक थाक बनाएर गरेँ कि तलबाट प्लास्टिक र उयो राखेँ अनि मजाले नि त, ओहो के मजाले बल्यो गाइज। यतातिर राखिदिउँ होला। कस्तो राम्रो बल्यो, एउटा ठुलो हालिदिनु पऱ्यो। अहिले यतिको स्मोकभित्र आउनु भने टुङ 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 बजेर डेन्जर हुन्थ्यो। ल मजाले बल्यो, अब हावा चलिरहेछ नि त, क्या मजाले बल्यो। ल म चाहिँ अब कन्ती ल्याएर अनि कन्ती चट्ट के गर्छु हेर्नु ल। मजाले यो कन्ती ठुलो छ कि ठुलो कन्ती यहाँ दल्छु ल, ताकि भरे मसाउँदा सजिलो होस्। कालो यतिको लगाएँ बसाएँ। अब म तेल लिनु जाँदैछु, तेल तेल। अनि यहाँ हाम्रो दाइले के गर्नु हुँदैछ देखाउनु त दाइ। सेफ हो नि त, सेफ केयर होमको सेफ हेल्पर हो, एसिस्टेन्ट हो, अनि उसलाई आइडिया छ।
सेफ हो, सेफ। युकेको फाइभ स्टारको भन्न के
केयर होमको सेफको एसिस्टेन्ट।
केरमको सेफ हो, केरमको सेफ के भन्छ?
लु गर्नु है, अनि कस्तो हुन्छ म भरे चट्ट लाएर यहाँ राख्नुहुन्छ, यहाँ ओभनमा चट्ट लाएर अनि दाइले कस्तो चाहिँ बनाउनुहुन्छ अनि त्यहाँ रिभ्यू म दिन्छु है।
ओभनमा लगाएर अनि
मेरो चाहिँ आगोको रेसिपी, दाइको चाहिँ यहाँ माइक्रो ओभनको होइन,
अखबारी हालेको।
अखबारी हालेको। ल साथीहरू, यो कन्ती चाहिँ खरियो। अब म हाल्नेवाला छु तेल।
अनि हाम्रोमा यहाँ रहेको छ प्याजको पत्ता, प्याज, टमाटर, यो जिरा, धनियाँ र खोर्सानी छ, अनि अदुवा लसुनको पेस्ट, नुन छ, अनि एउटा मिसिङ छ माया धराने बेसार, माया धराने बेसार छ हामीसँग साथीहरू हो। चट्ट यो लगाइन्छ यस्तो, यो शुद्ध यति लाउँदा पनि मजाले लाग्छ। हामीले धेरै युज गरिसकेको छौँ माया धराने बेसार है। यो प्याकिङबाटै हाल्छु किनभने यसो देखाउनु पऱ्यो नि त धरानको है, हाम्रो धरानको प्रडक्टलाई, नेपालको प्रडक्टलाई देखाउनको लागि मैले चाहिँ यही नै लिएँ क्या, डब्बामा लिइनँ है। डब्बामा छ हाम्रो अझै पनि, तर मैले यही नै नयाँ प्याक खोलेर चाहिँ म लाउँदैछु ताकि सबैजनाले युज गरोस् आफ्नो नेपालको प्रडक्टलाई। हेर्नुहोस् ल, यति लाउँदा पनि पुग्यो है। अब बेसार है, के राम्रो लागेको छ बेसार हेर्नु त, यति लाउँदाखेरि पनि यत्रो मासुमा सेम नेपालको याद आएन साथीहरू हो तपाईँहरूलाई? हेर्नु त, वाउ, बास्ना त सेम नेपालको आइरहेछ है। ल अब म चाहिँ के गर्छु भन्ने कुरो, चट्ट लाएर यो धनियाँहरू पनि टिप्छु म है, मेरो अकबरे बिचरा। अनि धनियाँहरू टिप्छु म चाहिँ यसरी गमलामा क्या, यस्तो यस्तो गमलामा धनियाँहरू छरिराख्छु, यताको खान्छु, फेरि यताको हुन्छ, फेरि यताको हुन्छ, फेरि यताको हुन्छ, यसरी क्या सानोमै भए पनि म गर्छु क्या मैले चाहिँ। अनि म चाहिँ अब कहाँ जान्छु भन्ने हेर्नु न, हेर्नु त नाङ्लो क्या नेपालीपन झल्किने। म किन आएको साग टिप्न। अब यो फ्रेस सागलाई यस्तो मजाले चराइबाट उखाल्छु, फुल्न लागेको छ त्यही भएर यहाँ अरू अरू चिजै म छरिदिन्छु। ल साथीहरू है, म चाहिँ साग सबै टिपेँ है, अनि एक नाङ्लो बनाएर चाहिँ अनि फ्रेस सागै त्यही मासुमा लाउनको लागि किचनतिर गएको। दाइले त अघि नै पाकिसकेर निकाल्नु भएछ क्या, त म सक भएको क्या। म चाहिँ बार्बिक्यू जस्तो लागेर रोस्ट गरेको हुन्छ होला भनेको त भरे मजाले पाकेको क्या, एउटा पक्कु जस्तै चाहिँ भएको रहेछ, तर मिठो चाहिँ मिठो नै थियो है।
पक्रेर जाँदैन, पछि रोग हुन्छ।
ए यो त पाकेको जस्तो भयो।
चाख्न कति मिठो छ यार, पाकेको जस्तो नभने।
अर्को कहाँ छ? एकछिन ल चाख्छु, बोक्नु न।
यहाँभित्र छु।
ए यो त नि हामीले पकाएको जस्तै भयो त। यहाँ साग साथीहरू, यहाँ साग म जहिले नि यत्रो ठुलो भाँडामा ढोइ छोइ छोइ पानीमा हालेर धुन्छु कि।
ए बाबा, चाख्न चाख। यो एउटा बोसो खा त।
म ल चाक्की चाक भनौँ, म चाख्छु ल।
कस्तो खान, मैले चाखिसकेको।
भन्नु न त तपाईँले पनि खाएको। ल है त, बोसो चट्ट लाएर चाहिँ
खा त, गम्मै हाल्छ।
तातो छ हौ दाइ।
क्या केही पनि हुँदैन।
तातो तातो भयो।
अर्को मुटुको निकाल न, मुटुको ल। बोसो निकाल न, बोसो बोसो।
भयो नानी, म भरे खाउँला अब। यो त पकाएको जस्तै भयो। ए
खाँदैन आफूले राम्ररी, म खान त्यहाँ अनि थाहा हुन्छ।
म त पक्का बार्बिक्यू हुन्छ नि, बार्बिक्यू जस्तो होला भनेर नि।
पकाएको र कहाँ यो बाफले पाक्ने कुरो
बुझ्छ
कस्तो मिठो छ, कस्तो
बाबाले मनपर्छ यो।
भएन।
ल साथीहरू हो, अब सागलाई हेर्नु है, साग यस्तो मजाले धोएर ल्याएको छु है। अनि यसलाई चाहिँ अब यसरी हाल्ने हो है। साथीहरू हो, अब सागलाई हेर्नु है, साग यस्तो मजाले धोएर ल्याएको छु है। अनि यसलाई चाहिँ अब यसरी हाल्ने हो है। दिदीहरू पनि आइपुग्नु भयो। अनि ए हो र,
यो तेरो तरकारी पाएकै खा।
Oh, मेरो छैन।
लौ न रिटर्न भएको हजुर छोरा, welcome छ मेरो भ्लगमा।
नमस्ते।
One second, welcome back.
Well, hello, hello.
Hi hi,
Hi, hi. No, actually speaking about YouTube, मेरो YouTube video पनि ठिकै गरेछ अहिले।
के भन्नु हो, राम्रो हुँदैछ?
हो।
गुड गुड।
कति पो पुग्यो अरे यसो त उ त कति पो पुग्यो अरे?
तर YouTube short मात्रै हो।
वाउ, हाम्रो छोरोको पनि युट्युब च्यानल छ, नाम भनिदियो त।
Hello.
के हुन्छ भन न, अब के हुन्छ लाज अब, तर उसको
लाज लाग्छ। It's a stupid name.
केही पनि हुन्न
It's a stupid name.
न भन न, तर उसको चाहिँ कस्तो भन्छ, आर्ट सम्बन्धी है,
भन्न।
हजुर।
आर्ट सम्बन्धी हो नि त। अनि भनिदेऊ न, केही हुँदैन।
हेलो. मेरो YouTube channel चाहिँ Onion Raji, like onion प्याजी.
स्पेलिङ भनिदेऊ त, स्पेलिङ भनिदेऊ त।
Onion, O N I O N R A J I.
राज है, राज, okay.
Raji, like मेरो नाम क्या।
उसको चाहिँ यस्तो हो कि साथीहरू, उसको चाहिँ
Anyway.
सबैजनाले खै त देखा।
ए बाबा।
हेलो, मेरो छोराको युट्युब च्यानल अब हुँदैछ, उसलाई पनि यसो लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् सबैजनाले। सबैजनालाई उडी उडी चुम्मा।
उडी उडी चुम्मा।
हुन्छ हुन्छ, ल धन्यवाद। Thank you, thank you for the promotion.
ल ल ल।
Appreciate it. Right.
अनि उसको चाहिँ यस्तो हो कि साथीहरू हो, कस्तो भने हाम्रो जस्तो ब्लग हुँदैन, उसको चाहिँ आर्ट सम्बन्धी हो होइन। आर्ट यस्तो खतरा गर्छ मेरो छोराले चाहिँ, हाम्रो छोराले। अनि अहिले त जे पनि सोसल मिडियाबाटै नै प्रमोट गर्छ नि त, त्यो भएर पनि। अनि उसले चाहिँ भर्खर स्टार्ट गरेको छ न्यू जर्नी है, त्यो भएर सपोर्ट गरिदिनु होला। केही नभए पनि यसो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला। That's it. ल अब हाम्रो जानेछ, हाम्रो चाहिँ कन्टिन्यू ब्लग हुनेछ। दिदीले यहाँनिर साग, लट्टेको साग, ओहो बारीको हामी यसरी खान पाइन्छ क्या गाइजहरू हो।
पानी पिउनु तपाईँ? पानी पिउनु?
यसरी अलिअलि दुःख गऱ्यो भने हाम्रो नेपाली भाइब्स हुन्छ फुडहरू। ल त्यसो भन्दा भन्दा मेरो बोल्दा बोल्दा बढी बोली पठाउँछु कि त, म जान्छु ल।
Oh! What the hell? यो टिभी कहिले ल्याउनु भएको?
ल आज
तपाईँको के पेट के भएको छ अरे?
कहिले ल्याउनु भएको?
अब फुटबल कुन छ र आज दाइ?
हजुर। जितेछ,
क्यानाडा।
मोरक्को र
1-0 भयो।
ए वान भर्खर हालेछ
कहिले हाल्नु?
ल यहाँनिर के अरे
भर्खर, अहिले भर्खर जस्ट now.
अब
फिफा वर्ल्ड पनि हुँदै चल्दैछ।
Second half
मन्डे सोमबार
जान लिएर आइज, दिएछैन,
ए भएको छैन,
रगत गएर त्यहाँनिर
जा
सेकेन्ड हाफ
नाम लेखिदिन्छ,
जा जा जा। मैले
ए अँ सेकेन्ड हाफ, सेकेन्ड हाफ।
कति बजी लिनु आइज।
त हाम्रो यही फिफा वर्ल्ड कप हेर्दैछ।
ल वर्ल्ड कप है आज, बियरको वर्ल्ड कप,
अनि दाईको पक्कु पक्कु छोक्यो त, छोप्यो त।
बियरको वर्ल्ड कप। ल पक्कै छ। ल चेस।
ल अब रिभ्यू देऊ त, कस्तो भएछ त?
10 out of 10.
Yummy?
Very yummy.
आगोमा पकाएको कस्तो छ?
Very good.
अनि मामाले दामी है, अन्त मिठो छ ल त।
कुकुरको मासु पनि very good. So good.
ल साथीहरू, यो चाहिँ मेरो भाइले क्या भिडियो चाहिँ उसको अनुहार नदेखाउनु अरे, अनि बोसो बोसो लगाएको चाहिँ त्यो देखान अरे क्या, भिडियो गर्दैन अरे। अनि यहाँ मैले गरिदिँदैछु भिडियो है। अनि त्यही हो, अनि एकदम बोसो मन पराउँछ त्यसले चाहिँ क्या। अनि खाना नि यति डेन्जर खान्छ मेरो भाइले। अनि त्यहाँनिर लट्टेको साग पनि छ, त्यो पनि खाइ भन्दैछु, अनि खान्छु नि भन्दैछ। चटनी देखाउँदैछु, खाए चटनी खान त फेरि अपुरो हुन्छ भनेर भन्दैछु क्या, जिस्काइँदैछु। ल त्यस्तै छ। अनि छोराले फेरि मिठो लाग्यो अरे पक्कु क्या, अनि फेरि एउटा खानु पऱ्यो छेमा अरे, लु खा भिडियो गर्छु भनेको, अनि खाँदैछ। मिठो भयो भन्दै चेक पनि गर्दैछ।
आज त के हो तपाईँ त आमामा?
के हो
अनि अगाडि त के देख्दैछु, यो पो देख्दैछु त।
खानेको एकदम प्रेसर लो भयो। ऊ त्यो किप्पर त उहाँ हान्नु गएको किप्पर।
हाम्रो देपाजीले सलाद खानु हुँदैछ। देपाको चाहिँ एकदमै दिशा साह्रो भयो अरे, कन्स्टिपेट भयो अरे, सो सलाद खानु हुँदैछ। भात आयो,
रुच्दैन के गर्नु,
पहिला राम्रो खेलेको थिएन, अहिले राम्रो,
ओ रुच्दैन भात, ल जानु खाइस्यो।
भातै रुच्दैन।
अहिले त्यो हाफदेखि पछाडि चाहिँ राम्रो खेल्यो।
यो लाएको छ नि यहाँनिर,
कस्तो मिठो छ, यसरी खाने अब त मासु त।
खै त दिदीले लगाएको पक्कु चाहिँ?
यहाँ हो सागले छोपेको छ।
ए किन यो एकै ठाउँमा छोपेको हौ? त्यो भिन्दै खानु, त्यो भिन्दै खानु थियो नि।
ए एउटा भुँडीमा जाने
ल सागको चाहिँ रिभ्यू दिइस्यो त,
त्यो किप्पर किप्परमा
कस्तो छ?
धरानकै जस्तो पस्न आयो।
किप्पर पनि गएको छ।
धरानको जस्तो बास्ना आयो। धराने बेसारले पनि हो।
हर्क साम्पाङलाई सलाम।
त्यो लगेर हान्ने भने
हर्क साम्पाङ जिन्दाबाद, जय माटो। ल
यहाँ देखाँदा मासु मासु भनेको त यसरी खानुपर्छ है नानी हो।
सम्म। तपाईँको साग मात्रै देख्यो मासु भन्दा के?
मासु यस्तो धेरै छैन।
दाइले पनि सागले छोपेर मासु सबै हरि। ए त्यसो त जित्यो जित्यो,
क्यामेरा राम्रो छैन क्या?
जित्यो जित्यो। यो मोरक्को होइन, मोरक्को होइन,
मर क्यामेरा।
मोरक्कोले 3 गोल लाएछ, जित्यो। ल है अब जितेको उपलक्ष्यमा हामी पनि खाँदैछौँ है।
ल साथीहरू हो, हामी चाहिँ अब फिफा वर्ल्ड कप हेर्दै खाँदैछौँ है। अनि अब वर्ल्ड कप त चलिरहेको छ नि त होइन, अनि हजुरहरूले पनि हेर्नुहुँदैछ होला है। सबैजनाको घरमा त अहिले त्यो फुटबल नै हेरिँदैछ होला। ल त्यही हो, इन्जोय गर्नुहोस् हजुरहरू पनि वर्ल्ड कप हेर्दै, हामी पनि इन्जोय गर्दैछौँ है। अनि सुरुमा चाहिँ मैले पक्कु खाएको है साथीहरू। अनि आगोमा पकाएको पोर्कको मासु चाहिँ म चाहिँ एमएल ब्लग्सको च्यानलमा चाहिँ मुकब्याङ गरेको चाहिँ हाल्छु, हस् हेरिदिनु होला है त। आजको ब्लग यिनी इन्डिङ गर्छु। प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye, love you all.